भक्तपुरको बालकोटमा भएको एउटा साह्रै कहाली लाग्दो घटना, जहाँ एउटा छोराले जन्म दिने आफ्नै बुबा र आफ्नै भाइको विभत्स रूपमा हत्या गरिदिए। शनिबार राति सुतिरहेको कोठामा उनीहरूको हत्या गरी फरार रहेका ती व्यक्ति आज मंगलबार पक्राउ परेपछि घटनाको रहस्यहरू खुलेको हो। ती युवकले प्रहरी सामु दिएको बयान अनुसार उनले गएको दशैंमै गाउँमा बुबा आमाको हत्या गर्न खोजेका थिए, तर वातावरण नमिलेपछि अहिले आएर बुबा र भाइको हत्या गरेका हुन्। ती हत्यारा छोराले प्रहरीलाई दिएको सनसनीपूर्ण बयान सुनाउनेछौँ, त्योभन्दा अगाडि घटनाको सिलसिला हेर्नुहोस्। सोमबार बिहान भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटको यो हरियो रङको घरमा बुबा र कान्छा छोरा मृत भेटिएका थिए। मृत भेटिनेमा खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण आचार्य रहेका थिए। सँगै सुतेका जेठा छोरा मिलन आचार्य सम्पर्कविहीन थिए। प्रहरीका अनुसार मृतकहरूको शरीरका विभिन्न भागमा चोटहरू थिए। घटनाको प्रकृति हेर्दा उनीहरूको हत्या भएको थियो। मृतक कुलप्रसाद आचार्यको घर खोटाङको दिक्तेल हो। नेपाल सरकारको नायब सुब्बा रहेका उनी दिक्तेलमै रहेको हुलाक कार्यालयमा निमित्त कार्यालय प्रमुखको रूपमा काम गर्दै थिए। दुई अविवाहित छोराहरू भक्तपुरको यही घरको भुइँतल्लामा केही वर्षदेखि दुईवटा कोठा भाडामा लिएर बस्दै आएका थिए। जेठा छोरा मिलन लोकसेवा आयोगको तयारी गरिरहेका थिए। कान्छा छोरा बीएससी अध्ययन गर्दै थिए। कान्छी छोरी केही महिना अघि मात्रै अस्ट्रेलिया पुगेकी थिइन्। श्रीमती सहित बसेका कुलप्रसाद खोटाङबाट स्कुटरको लाइसेन्स निकाल्न भन्दै 4-5 दिन अघि मात्रै काठमाडौँ आएका थिए। छोराहरूसँगै डेरामा बसेका थिए। शनिबार राति तीन बाउ छोरासँगै खाना खाएर सुते। भोलिपल्ट अर्थात् आइतबार बिहान 7-8 बजेतिर दुवै कोठाको ढोकामा तालचा लगाइरहेको छेउमा अर्को कोठामा बस्ने व्यक्तिले देखे। अनुमान लगाए कि गाउँबाट बुबा आएको बाउ छोरा बिहानै कतै मन्दिरतिर गए होलान्, तर आइतबारको दिन रात बितेर भोलिपल्ट अर्थात् सोमबार बिहानसम्म पनि ढोका नखुलेपछि घरमा बसेकाहरूलाई शङ्का पैदा भएको थियो।
सँगै कोठा भाडामा लिएर बस्ने, अर्को कोठामा बस्ने चाहिँ बिहान उठेर कोठामा हेर्दा दुईवटै कोठामा ताला लगाइरहेको अवस्था रहेछ। त्यो चाहिँ शनिबार साँझ आइतबार बिहानको कुरा भयो। त्यसपछि अब कतै जानुभयो होला भन्ने पनि भयो होला। त्यसपछि उहाँहरूले अब खासै त्यति ध्यान दिनु भएन, साँझसम्म पनि उहाँहरू आउनु भएन, राति पनि आउनु भएन। अनि आज बिहान चाहिँ उहाँको आफन्तहरूले अहिलेसम्म फोनसम्म पनि सम्पर्क भएन, फोन पनि उठेन भनेर त्यही घरमै जहाँ उहाँहरू बस्नु भएको थियो त्यो घरमा आइसकेपछि सबै मिलेर हेर्दाखेरि चाहिँ नि कतै झ्यालबाट हेर्दाखेरि खुट्टाहरू देखे जस्तो लाग्यो भनेर प्रहरीमा खबर आइसकेपछि प्रहरी तत्काल हामी खटेर गयौँ। खटिसकेपछि ढोका खोलेर हेर्दाखेरि अलिकति चोटपटक लागेको छ दुवैजनालाई, बाबुलाई पनि छोरालाई पनि चोटपटक लागेको छ। अहिले तत्काल हेर्दाखेरि होमिसाइडलै जस्तो देखिन्छ।
एउटा कोठाको झ्यालमा पर्दा पन्छाएर हेर्दा मानिसको खुट्टा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले बिहान करिब 10 बजेको समयमा मात्रै घटनाबारे सूचना पायो। प्रहरीले ढोका फोडेर भित्र हेर्दा फरक फरक कोठामा दुईवटा शव फेला पार्यो।
हतियार अब तत्काल चाहिँ धारियो हतियार त्यस्तो चाहिँ बरामद भएको छैन। अहिले हामीले हेर्दाखेरि चाहिँ त्यहाँ त्यो नुन पिस्ने सिलौटोमा त्यो नुन पिस्ने हुन्छ नि, त्यो लोहोरो के भन्छ त्यसलाई अब त्यो, र एउटा चाहिँ त्यहाँ डम्बेल पनि छ। अब हामीले त्यसलाई रिकभर चाहिँ गरेका छौँ। अब त्यो हामीलाई हेर्दाखेरि यसो हेर्दाखेरि केही त्यसमा पनि अलिअलि दाग देखिन्छ, त्यो प्रयोग भयो कि भन्ने हाम्रो आशंका हो। तर थप अब त्यसलाई जाँच गरिसकेपछि इन्भेस्टिगेसन पछि पत्ता लाग्ला बाँकी।
शनिबार राति दुई कोठामा तीन बुबा छोरा मात्रै सुतेको, ढोकामा सधैँ लागिरहने पुरानै तालचा लागेको र जेठा छोरा सम्पर्कविहीन रहेकाले घटना जेठा छोरा मिलन आचार्यले नै घटाएको हुन सक्ने आशंका प्रहरीमा थियो र उनको खोजी तीव्र पारिएको थियो। तर प्रहरीलाई अनुसन्धान गर्न सहज चाहिँ थिएन। घरको परिसरमा, बाहिर सडकका पोलहरूमा कतै पनि सीसी क्यामेराहरू थिएनन्। गल्लीभित्र रहेको घरमा घटना घटेकाले मिलन कति बेला घरबाट निस्किए वा बाहिरका कोही आए गए भन्ने बारे कुनै रेकर्ड फेला परेको थिएन। यत्तिकैमा आज मंगलबार सम्पर्कविहीन रहेका भनिएका मिलन आचार्य प्रहरीको सम्पर्कमा आफै पुगे र आत्मसमर्पण गरे। त्यसपछि उनले प्रहरीलाई दिएको प्रारम्भिक छोटो बयान जस्ताको त्यस्तै। मिलन आचार्यले बयानमा भनेका छन्, लोकसेवामा 6-7 पटक फेल भएपछि म जिन्दगीसँग दिगदार भएँ। मलाई डिप्रेसन भयो। लगालग लोकसेवा बिग्रेपछि अब जिन्दगीमा केही नहुने भयो भनेर विरक्तिएँ। म बाँच्दिनँ भन्ने लाग्यो। बुबा पनि डिप्रेसनको बिरामी, एकचोटि आत्महत्या प्रयास पनि गर्नुभएको थियो। म नबाचेपछि परिवारका अरू कसरी बाँच्लान् भन्ने बुबालाई लाग्यो रे। त्यसपछि उहाँले आत्महत्याको प्रयास गर्नु भएन। त्यसपछि मैले मभन्दा पहिला बुबा आमा मर्नुपर्छ भन्ने ठाने। दशैंमा गाउँ गएको बेला मार्ने प्रयास पनि गरेको थिएँ, तर वातावरण मिलेन। अहिले बुबा उपचार गर्न आएको बेला उपयुक्त मौका छोपे। हामी सबैले न्याय र मुक्ति पाउने भयौँ भन्ने लागेर बुबा र भाइलाई मारे। हत्यापछि म भक्तपुरकै बिरुवा गएँ।
गलबन्दीको पासो लगाएर रुखमा झुन्डिएँ, तर गलबन्दीको गाँठो फुस्कियो। भगवानले मलाई नमर भने जस्तो लाग्यो। बुबा र भाइ मरेपछि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने सोचेँ। त्यहाँबाट म भक्तपुर दरबार स्क्वायर गएर दिनभरि बसेँ। साँझ परेपछि चाबहिलको सगरमाथा होटलमा कोठा लिएर बसेँ। त्यहाँ 2 रात बसेपछि आज बिहान पत्रिकामा समाचार देखेँ। त्यो पत्रिका बोकेर कोटेश्वरतिर गाडी चढेर गएँ, तर त्यहाँ पुग्दा गल्ती ठाउँमा पुग्दैछु जस्तो लागेर गाडीबाट झरेँ। त्यहाँबाट पुनः महाराजगञ्जतर्फको गाडी चढेँ। महाराजगञ्जको पुलिस अफिसको सरलाई पत्रिका देखाएर यो मान्छे मै हुँ भनेर भने र आत्मसमर्पण गरेँ।